रेडियो अनि एफएमलाई धन्यवाद दिइहाल्छु, फेरि पछि बिर्सिहाल्छु। फेरि मुख्य चाहिँ बिर्सिरहेको हुन्छु म चाहिँ फेरि।
मैले बिर्सेछु है, मैले बिर्सेछु।
दाइले सम्झेपछि पुग्यो।
कसले के के भने सबै बिर्सेँ मैले त। दिमाग झुम्म भयो मलाई। त्यो मेरो मिसेसको नाम लिएपछि के हुन्छ के हुन्छ फरक हुँदो रहेछ। अझै पनि एक वर्ष नागिसक्यो, त्यो पनि त्यो असर बाँकी भइरहेछ मलाई। के भन्नु, दिमागै पज भयो।
दाइ नसम्झेको नसम्झेको भन्नु नि दाइ, सम्झेर भन्नै पर्दैन दाइ, दाइले जे भन्नुभए पनि हुन्छ दाइ।
यो क्षेत्रमा लागेर राम्रै भयो, यत्रो माया पायो होइन। एक वर्ष अगाडि श्रीमतीबाट ट्रेजेडी भए पनि एक्लो हुनु परेन, एक्लो भएन। यत्रो हरिवंश जस्तो साथी मैले पाइरहेको छु, जसको साथ पाइरहेको छु। किरण केसीहरू, गौरी दाजु, राजाराम, कमल मैनाली, यो सबै जति पनि हास्य क्षेत्रमा लागेका जति पनि छन् उहाँहरूको साथ मात्र होइन, कलाकारहरू सबैको साथ पाइरहेको छु, नेपालको कलाकारको। त्यति मात्र होइन, दर्शकहरूको पनि साथ पाइरहेको छु मैले। एकदम दर्शकहरूको, नेपाली जनता जहाँ गए पनि मदन कृष्ण दाई भनेर त्यो बोल्ने अनुहारमा फरक देख्छु म एक्सप्रेसनै। त्यो पाएर त्यो ठुलो कमाइ हो जिन्दगीमा। हरिवंश यस्तो मान्छे जुट्यो जिन्दगीमा कि हिँड्नै सजिलो हो मलाई त। गाडी चढेर प्लेनमा चढेर गएको छु सजिलो, स्पिड एकदम बढ्यो। पार्किन्सनले धेरै अप्ठ्यारो छ। बोल्दा बोल्दा म बग्दै भएछ, फेरि बोल्दा बोल्दा फास्ट हुन्छ, फास्ट हुन्छ। मैले बोल्दा फास्ट भएको मलाई थाहा भएन भने चाहिँ कन्ट्रोल हुँदैन। छिटो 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 बोल्न चाँडो चाँडो टाइम सकेर बोल्न खोजिरहेको छु, त्यसो हुन्छ।
त्यो अगाडि के आएर पनि हो कि दाइ?
खोइ
त्यो त हाम्रो हुनुपर्ने हो नि।
हुन्छ, सबैको साथ पाएर एकदम बलियो भएको छु। अघि डुङ्गाको कुरा पनि आयो। डुङ्गाको कुरा गर्दाखेरि डुङ्गाको कुरा अरू जोक डुङ्गा पो सोध्नु, डुङ्गामा पाल भन्दाखेरि दुईजना डुङ्गा चढेर गएर अरे होइन, डुङ्गामा एउटा पाल परेर पानी तुर्र भित्र आएछ, भित्र आएछ, त्यसलाई बर्बाद भयो, पानी भित्र छिरेर डुबेर मर्ने भयो भने धराइन मान म अर्को एउटा पाल पार्छु, यो एउटा आएर पनि उताबाट जान्छ भने। के भन्नु पर्यो, भन्दै धेरै चिज भन्नु मन लागेको थियो, सबै केही पनि दिमागमा काम गरेन मलाई। सबै हिस्सी परेको साथीहरूसँग सङ्गत भइरहेको छ मेरो। हाँस्य व्यङ्ग्य क्षेत्रमा लागेको साथीहरू यसो राम्रो राम्रो चिजहरू देख्छु म। धर्म सुन्तरीको सामाजिक कार्यमा सक्रियता एकदम उदाहरणीय छ, अनुकरणीय छ, प्रशंसनीय छ। यस्तो सामाजिक कार्यमा काम गर्ने मन सबै नेपालीहरूमा जाओस्, पुगोस् होइन। मुन्द्रेको जस्तो एक्टिभिटी, सक्रियता, मुन्द्रे कमेडी क्लब खोलेर जुन एक्टिभिटी देखाएर हँसाइदियो, सबै घर घरमा सबैले हाँस्न सकोस्, हँसाउन सकोस् होइन। किरण केसीको एकदम सक्रियता, यो दाल भात तरकारीमा यस्तो सक्रियता देखेँ मैले। किरण केसी भने चाहिँ एकदम करेन्ट भएको मान्छे रहेछ, मिलाएर छुनुपर्ने यस्तो स्पिडमा काम गरेको छ। दाल भात तरकारीको दाल यो चाहिँ फिल्महरूको यति प्रचार भएको मेन कारण हरिवंश पनि होइन, अरू कोही पनि होइन, किरण केसी नै हो। त्यस्तो सक्रियता।
हामी भनेको मान्छे, ऊ भनेको डोजर हो।
हाम्रो बसै हो। किरण केसीलाई फलाना आइतबार 2 बजे कान्तिपुरमा जानुहोस् भने हस् भनेर जाने, फलाना 2 बजे इमेज च्यानलमा जानुहोस् हस् भनेर जाने, फलाना 1 बजे रेडियोमा जानुहोस् हस् भनेर जाने। त्यसो 24 घन्टा खटिरहने रहेछ।
हामी भनेको मान्छे, ऊ भनेको हनुमान हो।
हनुमान हनुमान राजा राम जेठुले हन्नु भनेर बोलाउँथ्यो।
मुखमा अलिअलि मिल्छ।
सबैको यसै दिपाश्री निरौला बहिनीको के कुरा गर्नु, उहाँको सक्रियता, उहाँको स्पिड, स्ट्यामिना, हिसी बयान नै साध्य छैन। त्यो चिजले सबैले त्यसबाट उपभोग गर्न पाओस्, सबैको सरोस्। अझ जिन्दगी भनेको मैले बुझेको अनुसार धेरै बाँच्नु मात्र पनि होइन रहेछ, धेरै बाँच्नु होइन, जिन्दगी भनेको एउटा सुस्वस्थ हुनु, निरोगी हुनु, अर्को भनेको सक्रिय हुनु, सक्रिय भए हुनु नै सबभन्दा ठुलो। जिन्दगीमा काम गर्दा सफलता पनि हुन्छ, असफलता पनि हुन्छ भनिन्छ होइन। सफलता भयो भनेर नमात्तिनु, असफल भयो भने नआत्तिनु होइन। यो आइरहन्छ गइरहन्छ। हामीले यो एउटै टिम भएर काम गरेपछि दुइटैको सेयर गर्न पाउँछौँ, असफलताको पनि सेयर गर्न पाउँछौँ, सफलता पनि सेयर गर्न पाउँछौँ। यसलाई सेयर गरेर मिलाएर जानुभए फेरि अगाडि गर्न सकिन्छ। अब म पार्किन्सनको कारणले गर्दा मलाई एकदम गाह्रो चाहिँ भएको छ। मैले यसरी यो दाल भात तरकारीमा मैले केही योगदानै दिन सकिनँ, कुनै क्षेत्रमा कुनै एङ्गलमा पनि योगदान दिन सकिनँ। खालि मह सञ्चारको लगानी त्यो पनि लगानी पनि कति पैसा राखेको के थाहा छैन। नरेन्द्र कसालले चेक लेखिदिन्छ, सही गरिदियो, भन्नुहुन्छ है। कहिले कहिले आएको मैले कहिले कहिले हिसाब पनि गरिनँ, केही पनि सोध्नु जरुरी पनि भएन। त्यसै गरेर अब त्यो केही लाग्न पाइनँ। तर अब तैपनि अब एकचोटि इच्छा लाग्छ। मैले अस्ति यो केही गर्न सक्दिनँ भनेर खेलिनँ, तर अस्ति त्यो होलेरीमा जाँदाखेरि रोल्पामा जाँदाखेरि स्वर्गद्वारी गएपछि चाहिँ, स्वर्गद्वारी उक्लेपछि चाहिँ मेरो बडीको टेस्ट भयो कि र सन्चै हुनुहुन्छ भन्दाखेरि म धेरै किसिम किसिमको जवाफ दिन्थेँ। सन्चै हुनुहुन्छ भनेको म कसैलाई not good but good भन्थेँ, how are you भन्थेँ, not good but good भन्थेँ। कसैलाई सन्चै हुन्छ भने नलडेसम्म सन्चै छु, लड्न सक्छु, कुनै पनि यो खुट्टाको भर छैन। अनि कसैलाई भन्छु स्वास्थ्य ठिक छ शरीर ठिक छैन भन्छु, इन्जिन ठिक छ बडी ठिक छैन भनेको होइन। इन्जिन त ठिक छ, त्यो स्वर्गद्वारी गएपछि बडी पनि ठिक रहेछ, त्यत्रो उकालो। यो आज यहाँ आउँदाखेरि यहाँ पनि स्वर्गद्वारी सम्झेँ मैले। एक किसिमको हास्य व्यङ्ग्य क्षेत्रको लागि स्वर्गद्वारी नै भएको छ यो एफएम, रेडियो एफएम होइन। त्यसमा चाहिँ लिफ्ट बिग्रिए पनि केही छैन। Eat half walk double भन्नेमा पर्छ, Eat half walk double laugh without measurement भनेको छ, त्यो परेको छ। अब एकचोटि फेरि मेरो शरीर ठिक छ कि छैन भनेर जाँच्नको लागि फेरि चाहिँ हामी हरिवंश र म सँगै बसेर दुईजना मिलेर एउटा स्क्रिप्ट लेखेर स्टेज प्रोग्राम गर्ने इच्छा त्यो गर्न सक्छु भन्ने लाग्छ मलाई। म अब जति सक्दिनँ जति सक्छु त्यो किसिमले गर्छु नि, फेरि अभिनय त कहाँ छोड्छु र, मिलाएर मिलाएर गरिहाल्छु। त्यस कारण फेरि चाहिँ खेल्ने विचार छ।
कहिलेदेखि लेख्न थाल्यो ल भन्नु?
आजदेखि लेख्नु
ल कापी ल्याउनु।
भर्याङको पावर यो चाहिँ, भर्याङको तागत यो,
आजदेखि
कापीको
ए गौरी भर्खरदेखि।
भर्याङको पावर।
गौरी दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। यत्रो वर्ष 40-40 वर्षसम्म साथ दियो। हाम्रो टेलिफिल्म राम्रो हुनुमा गौरी दाजुको पनि ठुलो योगदान छ। उसले ऊ क्यामराम्यान मात्र हुँदैन त्यो बेलामा, ऊ चाहिँ प्रडक्सनको काम पनि गरेर हुन्छ, लाइटको काम पनि गरेर हुन्छ। स्क्रिप्टमा यो अलि हुँदैन कि हरिदाई मान्दै भनेर पनि भनिरहेको हुन्छ, यो राम्रो छ दाइ भनेर दिएको हुन्छ। त्यो चिजले पनि टिमको काम गरेको छ। टिमवर्क भनेको टिमवर्कै हो। टिम बलियो भएसम्म कसैले केही गर्न सक्दैन। टिम खुस्क्यो भने सिद्धियो। त्यसकारण काम गर्दाखेरि कसैको चित्त बुझ्ने नबुझ्ने हुन्छ। काम गर्दाखेरि कहिलेकाहीँ रिस उठ्छ, यो के गरेको रिस उठ्छ। रिस उठेपछि ए दिक्क लगाएर नभेटौँ क्यारे त्यसो हुन्छ मान्छेहरूलाई होइन। तर जिन्दगीमा सँगै काम गर्दाखेरि कोही पनि हाम्रो कुरा होइन, कोही पनि सँगै काम गर्दाखेरि नराम्रो चिजदेखि कि राम्रो के के भएको सम्झ्यो भने त्यो नराम्रो त्यसै हराउँछ। त्यो राम्रो राम्रो चिजले सकारात्मक चिजबाट नै अगाडि बढेको हामी बढिरहन्छौँ। अघि हाम्रो मेरो क्यारेक्टर गर्ने भाइको नाम के, सुबोध भाइले भने मैले त्यो मेरो किताबमा महको मह पनि लेखाएको थिएँ। साह्रोभन्दा नरम चिज बलियो हुन्छ। ढुङ्गाको मोलिक्युल भन्दा माटोको मलिक्युल नरम हुन्छ, ढुङ्गाभन्दा माटो बलियो हुन्छ, माटोको मलिक्युलभन्दा पानीको मलिक्युल अझ नरम हुन्छ, माटोभन्दा पानी बलियो हुन्छ, पानीको मलिक्युलभन्दा हावाको मलिक्युल, हावा त मलिक्युल भने त्यो त मलिक्युलबाट एटममा पुगिसक्छ, एटमभन्दा बलियो हुन्छ होइन, हावा बलियो हुन्छ, हावाभन्दा ध्वनि बलियो हुन्छ, साउन्ड ध्वनि भनेपछि त्यो त न्युक्लियरमा पुगिसक्यो, ध्वनिभन्दा सबभन्दा बलियो प्रकाशको कण, प्रकाशको कण मलिक्युल न्युक्लियरबाट सानो प्रकाश, त्यो प्रकाशभन्दा पनि बलियो चिज छ अर्को एउटा, मान्छेको मन। होइन, यहाँसम्म मैले पढेको कुरा लेखेको किताबमा। यसपछि मैले के थप्नु, यो थप्नको लागि लेखेको, यो पनि थप्नु पऱ्यो लेखेँ। मान्छे सबभन्दा बलियो चिज मान्छेको मन रहेछ, न्युक्लियर पावरभन्दा पनि बलियो। त्यो मान्छेको मन जित्नको लागि हामी आर्टिस्टहरू धृष्टता गर्दैछौँ। मान्छेको मन जित्न खोज्नु भनेको सजिलो काम होइन, जितिरहेको छ। त्यसै मान्छेको मन जितिरहेको सबै साथीहरू, कलाकारहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकता, यो मेलमिलाप सदा रहिरहोस्। अब यो वर्ष मौका मिल्यो भने हामी कमिक देखाउने छौँ, हेर्न आउनु हुने नै छ, सँगै बसेर हेरौँला, बिहा होला। Happy birthday to me, happy birthday to Harivansh Acharya. Thank you.
दाइलाई अलिकति दाइ थोरै।